सेवा सबै साथीहरूमा मेरो च्यानलमा स्वागत छ। अनि सदा चाहिँ आज पनि मैले मेरो पकाउने रेसिपीलाई चाहिँ लिएर आइसकेको छु। आज चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो आजको रेसिपीमा चाहिँ पोर्क इनर्स, जो हामी चाहिँ भित्री आंस भन्छौँ नि है। आज चाहिँ यहाँ सुँगुरको चाहिँ मैले भित्री आंसलाई लिएको छु। साथीहरू, भित्री आंस भन्ने बित्तिकै हामीले जति पनि सुँगुरको भित्रपट्टि पाउने मासुहरू हुन्छ त्यसलाई चाहिँ हामी भित्री आंस भन्छौँ है, नर्मल सिधा नेपाली भाषामा। त्यही भएर चाहिँ म पनि हजुरलाई भित्री आंस नै भन्छु। यसको चाहिँ आज रेसिपी ल्याइरहेको छु मैले चाहिँ। अनि यसको रेसिपीमा चाहिँ हामीले यसलाई धेरै तरिकाबाट पनि खान सकिन्छ बनाएर है। तर आज चाहिँ म यसलाई भिन्दै तरिकाले बनाउनु गइरहेको छु। हजुरहरूले भिडियो कन्टिन्यू गर्नु होला है त। यहाँ चाहिँ मैले सबै पिस गरेको भित्री आंस अथवा पोर्क इनर्सको लागि चाहिँ मैले यहाँ रेडी बनाइसकेको छु। जसको लागि चाहिँ मैले यहाँ प्यान हिट गरेर चाहिँ 12 मसला चट्ट गरेर राखिदिँदैछु। मेरो चाहिँ यो बानी नै हो है, जेमा पनि म चाहिँ यो लाउनु नै किन मेरो उयसलाई नै मान्दैन र म चाहिँ प्रायः जस्तो लाउँछु। यसको फाइदाहरू पनि धेरै छ, हजुरलाई म पहिलादेखि नै भनिरहेको छु। अनि यसको इम्पोर्टेन्ट यहाँ गेस्सा चाहिँ लाउनु नपर्ने हो र पनि मैले चाहिँ राखिदिएँ। अनि जुन चाहिँ मैले सबै काटेर राखेको आंसलाई चाहिँ यहाँ भुट्न गइरहेको छु। अब हामीले चाहिँ यसलाई चाहिँ मजाले जति खराउन सक्यौँ त्यति नै राम्रो हो। मैले चाहिँ आवश्यकता अनुसार नुन राख्दैछु, थोरै नुन चाहिँ सक्दो थोरै राख्नु होला, किनभने यसले ज्यादा नुन चाहिँ एब्जर्ब गर्दैन। हामीले एकछिन खराइदिउँ, जति हामीले खराउन सक्यौँ त्यति नै टेसिलो हुने हो। अनि यसरी बनाएर लिँदाखेरि चाहिँ हामीले जति सिङ्गल बनाएर खाएको भन्दा पनि, पकाएको भन्दा पनि यसरी हामीले पकाउँदा चाहिँ एकदम धेरै बनिने भएको कारणले चाहिँ हजुरहरूले यत्तिकै सिङ्गल भन्नाले नै यसरी चाहिँ बनाएर लिनुहोला। अनि यहाँ चाहिँ मैले मसिनो गरी काटिएको प्याजलाई राखिदिएको छु। यो प्याज चाहिँ हामीले टेस्टी र ग्रेभीको लागि हो। अब यसलाई चाहिँ एकछिन हामीले चाहिँ फ्राई नै गर्नुपर्ने हुन्छ प्याजलाई पनि। प्याज त हाम्रो फ्राई भइसकेको छ खरिएर एकदम। अब यसमा मैले मसिनो गरी काटेको प्याजको पत्ता र लसुनको पत्तालाई पनि मैले राखिदिएको छु। यो चाहिँ टेस्ट प्लस पोइन्ट गर्ने भएको कारणले चाहिँ हामीले जति पनि प्याजको डल्लोलाई काटेको भन्दा पत्ताले चाहिँ एकदम ग्रेभी पनि प्लस गर्छ भने टेस्टलाई पनि अलिकति डिफ्रेन्ट ल्याउँछ। अनि यो चाहिँ मैले मसिनो गरी काटेको खोर्सानी राखिदिएको छु। आवश्यकता अनुसार पिरो तपाईँहरूले हाल्न सक्नुहुन्छ है। अनि आवश्यकता अनुसार मैले यहाँ जिरा धनियाँको धुलो थोरै मिट मसलालाई राखिदिएको छु। हामी सबैलाई राम्रोसँगले चलाएर चाहिँ मिक्स गरिदिउँ। अब भने म यहाँनिर रेड चिल्लीलाई पनि राखिदिएको छु। रेड चिल्लीको काम त्यति नभए पनि यसले देख्दाखेरि ग्रेभीलाई एकदम मिठो बनाउने र टेस्टी बनाउने काम गर्छ देख्दाखेरि चाहिँ। अनि यो साथीहरू चिन्न सक्नुहुन्छ तपाईँले, इम्पोर्टेन्ट हाम्रो यो झ्याउ भन्छ है। झ्याउ कति साथीहरूले थाहा छ होला, कतिलाई त थाहा नहुन सक्छ होइन। अनि यो झ्याउ चाहिँ यसको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ नाम झ्याउ अनुसारको काम हुँदो रहेछ क्या। अनि नाम अनुसारको काम, काम अनुसारको दाम र दाम अनुसारको पनि यसको काम यति मिठो हुन्छ। हामीले यो राख्यौँ भने चाहिँ एकदम हाम्रो यो पोर्क इनरमा चाहिँ एकदम ग्रेभीलाई चाहिँ पोर्क इनर ग्रेभीलाई चाहिँ एकदम टेसिलो बनाउनुको साथसाथमा ज्यादा एकदम भन्छ नि थोरै हामीले यत्तिकै यसलाई मात्रै बनाउँदाखेरि त थोरै हुन्छ, तर हामीले यसरी राख्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि पहिला हाम्रो कति थोरै थियो भने ग्रेभी अहिले कति धेरै भइसकेको छ। अनि यसको इम्पोर्टेन्ट अर्को झ्याउ हुँदाखेरि हाम्रो इम्पोर्टेन्ट हामीलाई यो ब्लड पनि चाहिन्छ है। झ्याउ मात्रै लगाएर चाहिँ कुनै काम छैन, हामीलाई ब्लडलाई पनि राख्नै पर्छ। अनि मात्रै यसको टेस्ट चाहिँ सुनमा सुगन्ध भन्छ नि साथीहरू, त्यसरी नै प्लस हुने हो होइन। अब चाहिँ हामी यो सबैलाई चाहिँ पाक्नको लागि चाहिँ छोपेर चाहिँ जति समय लाग्छ त्यतिन्जेलसम्म चाहिँ हामीले पकाउनु नै पर्ने हुन्छ। हामीले यसरी बनाएर दियौँ भने चाहिँ एकदम कस्तो हुन्छ भने दसैँ तिहारमा हामीले खाएको जस्तै अनुभव क्या साथीहरू। हामी प्रायः जसो दसैँ तिहारमा पहिला पहिला यसरी खान्थ्यौँ क्या, एकदम मिठो लाग्थ्यो। अनि हजुरहरू को कोले यसरी बनाएर खानुभएको छ कमेन्ट गर्नुहोला है त। अब भने लगभग लगभग हाम्रो यहाँनिर सबै पाकिसकेको छ भने अब अझ ग्रेभीको लागि चाहिँ म यहाँ मसिनो गरी काटिएको टमाटरलाई राखिदिन्छु। टमाटर पाकिन्जेल चाहिँ हामीले थोरै थोरै पानीलाई राखेर पनि पकाउन सक्छौँ, किनभने टमाटर त एकदम ग्रेभी नै हुनु पऱ्यो पाकेर होइन। त्यतिन्जेलसम्मको लागि नडढ्नको लागि हामी थोरै थोरै पानी राखेर चाहिँ पकाउनु पऱ्यो। फाइनली साथीहरू, यहाँ चाहिँ ग्रेभी चाहिँ मैले लगभग लगभग सबै पाकेर चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। एकदम हेर्दै मिठो खाउँखाउँ लाग्दो बनिसकेको छ। स्मेल यति मिठो आइरहेछ है, टेस्ट एकदम मिठो आइरहेछ। अब भने म यहाँ अन्तिममा चाहिँ मसिनो गरी काटिएको धनियाँ पत्तालाई पनि राखिदिन्छु। धनियाँ पत्ता बिना पनि यो चाहिँ टेस्ट टेसिलो मिठो हुने हो। छ भने लगाउनु सक्नुहुन्छ, छैन भने नराखिदिनुहोस् है। हजुरहरूले पनि देख्न सक्नुहुन्छ पहिलाचोटि कति थियो र अहिले कति भएको छ है ग्रेभी। यसरी बनाउनुहोस् क्या, यो पोर्क इनर्स चाहिँ एकदम डबलको त्रिपल बनाउन सक्नुहुन्छ, हजुरहरूकै हातमा छ है। यो चाहिँ यसरी बनाउनु चाहिँ जति धेरै लाउनु भयो त्यति नै ग्रेभी ज्यादा हुने हो। अब भने म यसलाई चाहिँ प्लेटमा सर्भ गर्न गइरहेको छु। यति मिठो यति मिठो मिठो स्मेल आइरहेछ है साथीहरू, हजुरहरू पनि आउनुहोस् खानुको लागि। यसरी चाहिँ हामी प्रायः जसो चाहिँ पहिला पहिला चाहिँ दसैँ तिहारमा खाने गर्थ्यौँ है, एकदम मिठो हुन्थ्यो। हजुरहरू पनि ट्राई गर्नुहोस्। को को साथीले यसरी बनाएर खानुभएको छ कमेन्ट गर्नुहोला, र बनाएर नखानु साथीहरूले पनि एकचोटि ट्राई गर्नुहोला। अब चाहिँ म चाहिँ यसमा चाहिँ भुजासँग सर्भ गरेर चाहिँ थोरै लिन आँटेको छु। हजुरहरू यति भइसकेपछि चाहिँ भुजा खाना कुनै पनि छिरिप्प सिरिप्पसँग पनि लिन सक्नुहुन्छ, जरुर ट्राई गर्नुहोला। जेसँग पनि मिल्ने खानेकुरा यो एउटा हाम्रो पोर्क इनर ग्रेभी पनि हो। यहाँ चाहिँ मैले बनाएर पनि मेरो परिवारलाई दिइसकेको छु। मेरो बाबु, मेरो छोरो सबैले मिठो मिठो मानेर खाइराख्नु भएको छ, एकदम मिठो नै हुन्छ हजुर। अनि अन्तिममा म पनि यहाँनिर सबै रेडी बनाएर चाहिँ खाना बसेँ साथीहरू। हजुरहरू पनि खान चाहनुहुन्छ आउनुहोला। भिडियो मार्फतबाट हजुरहरू सबैलाई निम्तो दिएकी छु। अनि आजको मेरो सुँगुरको भित्री आङ्स रेसिपी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियोलाई मन परेमा लाइक सेयर पनि गरिदिनु होला। यति भन्दै हस्त बाई बाई साथीहरू।